राम्रो मान्छे हो होइन, यो सबैलाई तल झार्न हुँदैन।
खै कसले झार्यो, मलाई त कस्तो लाग्यो कसले।
अब अहिले हाम्रो यो रुम पनि इन्ड भयो होइन, यस्तो यो नचाहिँदो चाहिँ नगरौँ कसैले पनि।
हो।
सिम्पल सरलाई सरी भने मैले होइन, अब कसले के भयो झार्यो होइन।
किन सरले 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 भन्नु पऱ्यो, झार्ने अर्को हो, तपाईँ होइन।
ए सरहरू नमस्कार नमस्कार।
कसैले झार्यो
अब अर्को टपिकमा केमा जाने भन्दै गर्दाखेरि सरहरू यो त अलिअलि नेप्से चाहिँ करेक्सन आउला र उठाउला भनेको मेरो रेल छुट्यो सरहरू। ल यो करेक्सन मोटामोटी कहिले आउँछ यसो चाहिँ टेक्निकलका हाम्रो सरहरू हुनुहुन्छ, ल हेरेर भन्नुहोस् त।
होइन। यहाँ अहिले त यहाँ अलिकति अब नवराजजी माथि आउनु भएको छ, अलिक तल चलिरहनु भएको छ।
सरहरूले के कुरा बुझ्नु पर्यो भने आजको भोल्युम जुन आएको छ नि, यसले चाहिँ ठुलो लगानीकर्ताहरूमा एकदम ठुलो उत्साह ल्याएको छ है, ठुलो किसिमको जोस जागत ल्याएको छ। यसले गर्दाखेरि चाहिँ नेप्से अहिले मैले देखे अनुसार 3000 आसपास मात्रै करेक्सनमा जान्छ है। आजको भोल्युमले चाहिँ ठुला लगानीकर्ताहरूको आत्मबल बढेको छ है। हामीले चाहिँ बजार कहाँ जान्छ भन्दै गर्दा भोल्युमलाई हेर्नुपर्ने हुन्छ। भोल्युमको जुन किसिमको आजको होइन, हिजो अस्ति नै एउटा करेक्सन जुन देखिएको थियो होइन, त्यो करेक्सनलाई पचाएर जुन किसिमले चाहिँ अघि बढेको छ नि, यो रफ्तारले चाहिँ तपाईँको 3000 बिन्दु चुम्छ नै जस्तो लागिरहेछ होइन। यदि सरहरूले चाहिँ किन छुटाउनु भएको छ भने होइन, नबढेको स्टकहरू, नबढेको स्क्रिप्टहरू होइन, अहिले पनि छन् 30-35% मात्रै बढेको स्क्रिप्टहरू, आफ्नो बटमबाट बढेको स्क्रिप्टहरू छन् होइन। त्यस्ता स्क्रिप्टहरूमा तपाईँहरू अध्ययन गर्नुहोस् होइन, त्यसपछि तिनीहरूको बढ्ने पोटेन्सियल हेर्नुहोस् होइन, त्यो हेरेर अहिले पनि छिर्न सक्नुहुन्छ है सरहरू है।
यो मलाई एउटा कुरा भनिदिनु न, यो ठुला लगानीकर्ता र साना लगानीकर्ता भनेको छ नि, त्यसको कहाँ पाइन्छ यसको यो कतिका ठुला कति साना, को ठुला को साना भन्ने यसको क्राइटेरिया कहाँ छ?
ठुलो सानो भन्दा पनि हामी सबैको भनेर भनौँ है, ठुलो सानो भन्दाखेरि म पनि एउटा सानै लगानीकर्ता हो होइन, तर आजको भोल्युमले चाहिँ मेरो साइकोलोजी जुन छ नि, मेन्टली साइकोलोजी एकदम बढेको छ क्या है, मेरो बढेको छ होइन।
होइन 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 होइन, मेरो प्रश्नको जवाफ आएन, मेरो प्रश्नको जवाफ आएन।
त्यो भोल्युमले चाहिँ म एकदम उत्साहित छु है।
तपाईँ होइन, मेरो पख्नु न पख्नु, मेरो प्रश्नको जवाफ आएन। मैले छोटकरीमा मात्र खोजेको, जस्तो तपाईँले म सानो लगानीकर्ता भन्नुभयो, तपाईँ के आधारमा सानो लगानीकर्ता अनि ठुला लगानीकर्ता के, त्यसको क्राइटेरिया के हुन्छ? त्यसको पुँजी हुन्छ कि अथवा त्यसको उमेर हुन्छ कि त्यसको किता हुन्छ कि त्यसले कति कारोबार, त्यसको क्राइटेरिया के छ यो ठुला र साना लगानी?
ब्रान्ड भ्यालु हो, ब्रान्ड भ्यालु। अब दिपेन दाइले भनिसकेपछि यत्तिकै सर्किट लाग्छ, पैसै चाहिँदैन, ब्रान्ड भ्यालु।
गुडविल भनेर बुझ्नुहोस् है सरहरू, गुडविल भनेको ख्याति, उनीहरूले अहिलेसम्म गरेको होइन, उनीहरूले बोलेको कुराहरू जुन पुर्याइरहेका हुन्छन् नि होइन, त्यो एउटा ख्यातिले गर्दाखेरि होइन, उनीहरूलाई हामीले ठुला लगानीकर्ता पनि भन्छौँ कतिपय अवस्थामा होइन। उनीहरूले त्यो कुरा जे कुरा बोलिरहेका हुन्छन् त्यो कुरा पुगिरहेको पनि हुन्छ नि त होइन।
नवराज सरको अलिकति रोकेँ मैले नेप्से स्वामीजीलाई।
त्यो हिसाबले चाहिँ हामीले चाहिँ होइन, हुन त सबैको स्वामित्व एउटै हो, सबैको चाहिँ 10 किता हुनेको पनि होइन एउटा मताधिकार भनेको उति नै हो होइन, त्यसपछि लाखौँ किता हुनेको पनि मताधिकार उति नै हो होइन, उति नै भए
नेप्से स्वामीजी, स्वामीजी
कस्तो बोर लागेको आज यो रुम।
तापनि होइन
को हो यो उति नै हुन्छ भन्ने कुरो भोटिङ राइट्स? मान्छे यसो ल्याउँ त, को हो, कसले हो उति नै हुन्छ भोटिङ राइट्स भनेर?
यार नयाँ मान्छे यार, बढी बोल्ने यार।
चापाकल हजुर कुरा सुन्नु
कसले भने भर्खर इक्वल हुन्छ भोटिङ राइट्स भने?
यो मार्केटमा कित्ता धेरै हुनेको भोट धेरै हुन्छ, कित्ता कम हुनेको भोट कम हुन्छ है।
नेप्सेजी हो, नेप्सेजी मैले भने भन्नु न, नेप्से भाइ तपाईँले, ए भाइ मैले भने हो भन्नु न।
जसको कित्ता धेरै छ त्यसकै भोट धेरै हुन्छ है, यो रियालिटी हो।
एक्ज्याक्टली, बल्ल ठिक हो।
हो,
भोटिङ राइट्स डिफ्रेन्ट हुन्छ है, directly proportional to number of quantities you hold.
different.
10 कित्ता हुनेको भोट 10 कित्ता हुन्छ, करोड कित्ता हुनेको भोट करोड कित्ता हुन्छ।
वेट बुझौँ न हामीहरू, वेट उनीहरूको जुन हुन्छ नि वेट, त्यो
Exactly.
हेलो गुरुजी,
हिसाबले हामीले कुरो गरौँ क्या।
ल नेप्सेजी अहिले रेस्ट गर्नु होला है।
गुरु सर,
ल हामी ओभरबोर्ड जोनमा पुग्या हो कि होइन ल भनौँ सरहरू, ओभरबोर्ड जोनको नजिक पुग्या हो कि होइन?
हजुर हजुर, कसले गुरु सर भन्नुभएको थियो?
हेलो गुरु सर।
हजुर हजुर।
ओभरबोट भन्ने त्यस्तो कुनै किसिमको कुरो छैन। हेर्नु, बुल मार्केटमा तपाईँको 96 सम्म तपाईँको आरएसआई जान्छ है, अहिले हामी 88मै छौँ, त्यो कुरा तपाईँहरूले बुझ्नुहोस् है।
यो त भयो कि भयो यार, भयो आज भयो। आज हाम्रो यो स्वामी सर आज अलिक कम बोलिदिनुहोस् न यार, इरिटेट भइसक्यो हामी, प्लिज रिक्वेस्ट है मेरो, माइन्ड नगर्नु।
अब ठिकै छ होइन, अब तपाईँहरूले त्यस्तै कुरा राख्नु भइदियो होइन, म अब तलै बसेर सुन्छु सरहरू है।
होइन होइन त्यस्तो होइन सर, अति नै भइसक्यो कि, टपिक चेन्ज गरौँ न। हजुरको अहिलेदेखि आवाज सुने हो है, एकैछिन साथीहरूलाई बोल्न दिउँ।
ठिक छ, ठिक छ दाइ, ठिक छ, ठिक छ। हाम्रो यो एउटा सानो कुराको बहसले गर्दा, अलिकति मिसअन्डरस्ट्यान्डिङको बहसले गर्दा तपाईँहरूलाई पर्न गएको यो असुविधाप्रति चाहिँ प्रफिट भाइ र थिङ्क ट्याङ्कले हजुरसँग चाहिँ हजुर प्रफिट भाइ र थिङ्क ट्याङ्क सरले चाहिँ तपाईँहरूमा माफी मागिसक्यौँ है।
असुविधा त हामी क्षमा प्रार्थी छौँ।
अब यसलाई चाहिँ तपाईँहरूले पनि माफ दिनुपर्ने हुन्छ। हेर्नुहोस् दाजुहरू, अब हामी चाहिँ हाम्रो अगाडि चाहिँ चापागाई दाई आइसक्नु भएको छ। चापागाई दाईको कुरा सुरुमा सुन्छौँ अनि त्यसपछि बिस्तारै हामीले चाहिँ फ्लोमा नवराज दाई गएर हाम्रो गुरु दाईदेखि लिएर हाम्रो सिम्पल दाजु सबै कुरा सुन्यौँ। ल चापागाई दाई, हजुरलाई चाहिँ welcome छ दाई।
लास्टमा थिङ्क ट्याङ्क भाइसित एउटा कुरा सोधौँ भनेको, अब तपाईँ
होइन ठिक छ, ल सर्टकटमा सोध्नुहोस् ल, ठिक छ केही
ए भाइ, म आज बोलिनँ यार, सुन्ने यार, मैले आज धेरै बेचेँ कि, आज मैले धेरै बेचेँ कि भाइ, आज मैले धेरै बेचेछु है।
भोलिको बजारलाई थिङ्क ट्याङ्क भाइले कसरी हेर्नु भएको छ?
म बोलेर नि त्यहाँ उड्डे जे पाए त्यही बोलेर चाहिँ एग्रेसिभ कुरा गरेर काम छैन। मैले आज धेरै बेचेछु।
चापागाई सर, कालो सक्यो।
ए चापागाई सर, बेच्नु त बेच्नु के भोलिबाट करेक्सन आउँछ भनेर बेच्नुभयो?
चापागाई सरको कालो ओ चापागाई सर, कालो सक्यो एकछिन न।
मैले बेचेको कम्पनीको नाम भनिदिउँ, PROFL बेचेको।
यो चापागाई सर चाहिँ एकछिन नबोल्नुहोस् त, चापागाई सर नबोल्नुहोस् त। चापागाई सरले अस्ति नै करेक्सन आउँछ भनेर भन्ने मान्छे होइन।
ल ल एकछिन, यो म चापागाई सरसँग एउटा कुरा गर्दै थिएँ यार।
चापागाई सर
तपाईँ जहिले बेच्ने
2000 नेप्से हुँदा चापागाई सधैँ चित्रै चित्रै बोल्थ्यो।
तपाईँ कहिले किन्नुहुन्न, कुरो बुझ्नुभयो?
हो के ऐ भर म बोलिरहेको थिएँ, धारा प्रवाह छैनमा त कहाँ पुगेँ पुगेँ म त।
के हो, आज अङ्ग्रेजी गइरह त सम्धि, सम्धिको अङ्ग्रेजी गइरहेको के हो यो? This is new रूप बन्धु रे, बन्धु पनि भन्न भ्याइसक्यो ल। भनेपछि अर्जेल।
ए सर, होइन सर, तपाईँले जहिले पनि कुरा गर्नुहुन्छ कि मैले चाहिँ यति बेचेँ यति बेचेँ मात्रै, तपाईँले कहिले किन्नु भएको छ?
तपाईँ विज्ञ हो नि।
कमसेकम आएर मैले सर आज चाहिँ यति किन्छु, यहाँ सुन्नुहोस् न सर।
अनि मैले त 1800मा किनेछु के मित्र, म त अहिले त बेच्छु, डेली बेच्छु, थोरै थोरै बेच्छु, फेरि एकैचोटि बेच्दिनँ।
तपाईँलाई कोहीले सोध्यो के बेच्नु हो भनेर सोधेको चापागाई सर तपाईँलाई?
ल ल, यो कुरा सकियो, अलिकति अर्को कुरा नि गरौँ। अनि चापागाई सर, तपाईँको त्यो हेलो चापागाई सर,
मैले अस्ति भने नि एसएफसिएल र पिआरएफएल किन भनेर दिपेन्द्र सरको अगाडि बोले होइन।
हेलो हेलो चापागाई सर,
बेच्यौ भने त ठिकै छ नि, प्रचार किन गरिरहेछौ साथी?
अनि किन्न पर्थ्यो नि, किन्न पर्थ्यो नि फाइदाको लागि त।
बेचेर के गर्नुभयो?
यो यस्तो है, एउटा कुरा तपाईँहरूलाई म के भन्छु भने, यो मैले आज मात्रै होइन है,
तर प्रचार किन गर्दै बसिरहनु भएको?
यहाँ बोल्नै दिन्नन् यार।
एउटा कुरा मैले तपाईँहरूलाई के भन्छु भने, सधैँ भनेको र अहिले पनि गरेको कुरा चाहिँ के हो भने, तपाईँ या त आफूले बोलेको कुरा रेकर्डिङमा सुनाउनुहोस्, या त कहीँ लेखेको छ भने स्क्रिनसट देखाउनुहोस्। होइन भने बजार बढेपछि मैले बढ्छ भनेको थिएँ, बजार घटेपछि मैले घट्छ भनेको थिएँ। यो भनेको चाहिँ यो एउटा हाइपोथेटिकल कुरा, यो आफूले आफूलाई त्यो माथि चढाउने यो पाङ्न पुच्छरका कुरा गरेर सबैको समय बर्बाद नगर्नुहोस् है तपाईँहरू।
होइन नवराज सर, तपाईँले मलाई त्यसरी ब्लेम लगाउन पाउनुहुन्न नि सर यार।
होइन, मैले तपाईँलाई भने होइन नि, मैले सबैलाई भनेको के। यहाँ कस्तो चलन छ भने, मैले आफैले भेटेको छु के, मैले योभन्दा अगाडि अघिल्लो दिन मसँग एउटा पनि इन्सुरेन्स छैन, कुन इन्सुरेन्स किन्दा हुन्छ भनेर मसँग मलाई मेसेज गर्ने मान्छे भोलिपल्ट क्लब हाउसको अर्को रुममा, त्यसको भोलिपल्टै फेरि दुईटा कि तिनवटा के अरे इन्सुरेन्समा सर्किट लागेको थियो, अर्को रुममा गएर मैले किनेका तिनटैमा सर्किट लाग्यो भन्ने मान्छे, त्यो पनि राम्रै मान्छे, नराम्रो होइन, राम्रै मान्छे, उनी अहिले मेरो ब्लक लिस्टमा छन्, उनी अहिले मेरो ब्लक लिस्टमा छन्, एकदम सम्मानजनक गर्ने मान्छे हुन्, इन्सुरेन्स सेक्टरमै काम गरेका मान्छे हुन्, राम्रा मान्छे हुन्। ती मान्छेले त्यसो भनेपछि अनि मलाई के लाग्यो भने यो ठाउँमा चाहिँ कसैलाई पनि इजिली विश्वास नगर्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो। एकदम इन्सुरेन्समा काम गरेका मान्छे हुन् है, हामी सबैले सर सर भनेर सम्मान गरेका मान्छे हुन्। अघिल्ला दिन मलाई मेसेज गरेको फेसबुक मेसेन्जरमा इन्सुरेन्स कुन किनौ, मेरो पोर्टफोलियोमा एउटा पनि इन्सुरेन्स छैन भनेर, भोलिपल्ट उनका उसमा भएका चाहिँ सबैमा सर्किट लाग्यो, भोलिपल्ट उनको डिम्याटमा भएको चाहिँ सबैमा सर्किट लाग्यो भनेपछि यस्तो कुरा गर्ने मान्छेहरू पनि मैले खुद भेटेको छु कि, यो मैले कुनै कथा बनाएको होइन कि। अहिले उनी मेरो ब्लक लिस्टमा छन्, यति कुरा बुझ्नुहोस्।
Navraj sir, I have one question.
Navraj दाई धेरै बोल्नुहुन्न बेला बेलामा, तर बोल्दाखेरि चाहिँ कुरा समाएरै बोल्नुहुन्छ है।
Navraj sir, I have one question. I have one question. कसैलाई ब्लक गरेर पैसा कमाइन्छ कि इज्जत कमाइन्छ र?
होइन होइन, कसैले
छोडिदिनु न यार, छोडिदिनु न यार, एक्सक्युज गरिदिनु न, महान व्यक्ति बन्नु न यार, महान व्यक्ति बन्नु न यार, महान व्यक्ति बन्न सक्नुहुन्न र?
नो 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 चापागाईजी, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने सुन्नुहोस् है, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने
तपाईँले महान बन्ने कि के बन्ने भनेर सिकाउनु पर्दैन क्या चापागाईजी, तपाईँ धेरै बोल्दै हुनुहुन्छ हिजोदेखि।
हो, तपाईँहरू होइन, मैले सबैलाई भन्छु है,
म नवराज सरसँग बोलेछु है, अर्को व्यक्ति मसँग पाउने है त्यो।
अर्को व्यक्ति बिचमा नआइज।
पख्नुहोस्, मैले के भन्छु भने मैले यो चाहिँ यो सबैलाई भन्ने कुरा हो। यदि
कसलाई भनेको? त कसलाई भनेको
ए यार
तपाईँ किन हो नि, म नर्भस सिङ्गल सिङ्गल टक गरिरहेको छु तपाईँको।
त चाहिँ कसलाई भनेको?
तपाईँ भनेको तपाईँको चाहिँ रक्सी हराएर चाहिँ मैले तपाईँ भनेछु। बरु
रक्सी मैले खाँदिनँ हौ, रक्सी तपाईँ जस्तो हिजो आउने मान्छे म होइन।
फेरि सुरु हुने भयो।
कान्छ जानु।
ए महाराजाको तरबार हो कि एचडिएल हो?
यहाँ माफी माग्ने कार्यक्रम फेरि सुरु होला त छ फेरि।
बन्द गरिदिउँ, बन्द गरिदिउँ आज आधी घन्टा।
एचडिएल फेरि पनि 8000 पुग्छ है। मार्केटको सिम्टम बुझ्नुहोस्, लक्षण बुझ्नुहोस्। हामी सबै एचडिएल 8000 पुग्छ है।
तपाईँले त भने हो के हो कुरा चाहिँ? ए मान्छेले त
तपाईँ भनेको त बुझ्छ नि त, मैले के गरौँ यार?
होइन, तँ नै भने
मन्त्री
बन्द गरौँ।
तपाईँ भनेको हो, नेट अलिकति स्लो भएर त भनेको शून्य, पाइ चाहिँ आएन क्या।
अलंकार बुझिन्छ त मैले
तपाईँलाई के पनि हुँदैन।
होइन, नेट स्लो भएर त चाहिँ शून्य, पाइ शून्य भने क्या
भनिरहेको छु।
तपाईँ भनेको पाइ चाहिँ
मैले तपाईँ भनेको भनेर बोलेछु भनेपछि मन्त्री बिचमा आएर हिरो किन भनेको?
ल ल गीत गाइदिनुहोस् चापागाईजी।
मैले यसको मागेकै छैन यो वर्डमा मैले गल्ती बोलेँ भनेर मैले तपाईँ भनेछु।
करेक्सन चाहियो दाइ, गीत गाउनु पर्यो।
गाना गाउनुहोस्, गाना गाउनुहोस्।
अब गीत गायो भने त घर छ, म त गाउन्न, यहाँ मलाई मार्छन्।
गाउनुहोस् गाउनुहोस्
गाउनुहोस् गाउनुहोस्, यहाँ करेक्सन चाहिएको छ।
भनेको भए पनि मैले सरी ल भनिदिनुहोस् के।
गाउनु गाउनु, आज गाइदिनु, करेक्सन चाहियो कि लास्टै चाहियो करेक्सन।
घरि गाली गर घरि गीत गाउ भन, मन्त्री तिमी पनि बाटा छौ।
चापागाई सरको कालो बाँकी रहेछ आज पनि। हिजो चापागाई सर तपाईँको कालो बाँकी रहेछ होइन आज पनि?
एकछिन गीत गाइदिनुहोस्।
म यसो सानो कुरा गर्छु कि
म एउटा सानो चापागाईजीलाई म एउटा सानो कुरा हालौँ है। चापागाईजी, भोलिबाट के हुन्छ, भोलिको कुरा कसलाई के थाहा र आजसम्म बढेको स्थितिलाई चाहिँ सम्झेर गीत चाहिँ गाइदिनु न अलिकति एक टुक्रा।
हुन्छ हुन्छ, गीत गाइदिनु दाइ।
सर यार मैले गीत गाएँ भने बजार घट्छ, कसम घट्छ, मलाई थाहा छ। घट्नेको नजिक नजिक छ त, अनि मैले जे पाए त्यही बोल्न कहाँ पाउँछु र?
होइन, गाइदिनुहोस् न त, हामी बेचेर बस्ने मान्छेलाई ठिक हुन्छ त।
गाउन गाउन, घट्नेको नजिक नजिक छ, साँच्चै हो कि यो कुरा।
गाइदिनु गाइदिनु चापागाई सर, हामी बेचेर बसेका छौँ, घोल्टीमा पैसा छ, घटेको राम्रो नि।
माथि माथि हो।
गाउनुहोस् गाउनुहोस्।
अस्ति 2200मा गाउँदा गएको भए त साथीभाइहरूले कमाए होलान् के अरे, किन भए अब साथीभाइले होइन नि, म त मलाई गीत गाउनु
के हो खासमा कहिले चाहिँ नगा हुँदा नि गाउने, सबले गाइदिनु गाइदिनु भन्दा चाहिँ नगाउने।
बरु म
कि रुनुहोस् कि गीत गाउनुहोस्, ल कुवा कुवा रुनुहोस्।
नगर्नु न यार, मलाई बाध्यता नगर्नु न यार। तपाईँहरू मासु भात घिउ दुध खिर खान पुगोस्, अरू चाहिँ म बोलिनँ।
उहाँले भनेर घटाएकै छ होइन,
चापागाई सर यार, यो प्रोफिलमा प्रफिट बुक गरेर यार कालो खाएको खाइ चापागाई सरले।
कसम आज मैले पिआरएफएल बेचिदिएको, हिजो पनि बेचेको भोलि पनि बेच्ने हो।
थाहा छ नि हामीलाई, कालो खाइरहनु भएको छ आजकल।
मसँग छ कि पिआरएफएल, मैले अस्ति भनेको नि पिआरएफएल दिपेन्द्र सरसँग डिस्कस गरिरहेको थिएँ नि, उहाँसँग म बोलिरहेको थिएँ नि त होइन, तर मैले भनेकै हो कि एसएफसिएल र पिआरएफएल।
साँच्ची चापागाई सरसँग एसएफसिएल थियो होइन सर?
अनि हिजो
के भन्नुभयो चापागाई सर?
तर मलाई थाहा छ कि लड्ने कसरी हो।
जिब्रो किन लटपटिएको छ?
चापागाई सरले एसएफसिएल चाहिँ के
चापागाई सरले प्रोफिलमा प्रफिट बुक गरेर कालो खानु भएको छ चापागाई सरले चाहिँ आज।
मसँग छ कित्ता, कित्ता जतिन्छ कि ढुकाउनु, कित्ता जतिन्छ कि ढुकाउनु मित्र, म तपाईँहरूलाई छोडेर जान्न कि यसो बेरिस आए पनि फेरि उडाइदिन्छ नि माथि ल र।
2200मा कित्ता टकटकाएको भन्ने कुरो सुनिन्थ्यो त कता कता।
मैले त त्यस्तो झेली त कहिल्यै गरिनँ है, सबैलाई 2200मा माथि माथि भनेर किन आएको हो बरु? त्यतिखेर किन भए डुब्दैनन् के अरे मित्रहरू? 1800देखि 2200 एकुमुलेसन हो भनेर बोल्ने मान्छे चापागाई हो कि होइन?
हो, मैले सुने, लगभग 2 वर्ष चाहिँ भयो मैले सुने।
एक्लै बोलेको कि 1800 2200 पुरै एकुमुलेसन हो भनेर
2 वर्ष अघिदेखिबाटै भन्नुभयो मार्केट बुलै हो बुलै हो भनेको भने मैले सुनेको है, म तल बसेर सुन्थेँ त्यो बेला चाहिँ सर।
तर मैले कसैलाई नि यो किन त्यो किन भनेर डुबाइन नि।
अनि चापागाई सरको सबभन्दा ठुलो स्टेटमेन्ट भने चाहिँ ब्याङ्क चल्दै चल्दैन, ब्याङ्क चल्यो भने अरू चल्न गाह्रो हुन्छ भन्नुभएको थियो होइन। अस्ति हामीले अलिकति लक्षण पनि देखियो।
ब्याङ्क छ,
ब्याङ्क चल्यो भने केही चल्दैन चाहिँ उहाँले भन्नुभएको हो। अस्ति हामीले लक्षण पनि देखियो, उहाँले पनि होइन धेरै कुरा एनालाइसिस गरेर भन्नुहुन्छ, तर त्यो चाहिँ मैले पनि महसुस गरेको छु।
यस्तो छ, अब आउने बुलमा तपाईँको ब्याङ्क नि अल टाइम लो आयो भने सबै ब्याङ्क 300 मुनि हुँदैन क्या, कुनै कुनै ढुकाउने यो कुरा 300 मुनि ब्याङ्क किन्न पाइन्न अब आउने बियरमा। अनि फाइनेन्स 500 मुनि अहिले भन्दै ल।
चापागाई सरको अनि
अबको हाई लगाएर लो आउँदा त अहिलेको जतिको कहाँ आउँछ त, त्यो त स्वाभाविकै हो नि।
होइन, चापागाई सरको सबै कुरो मिलेको थियो, यसपालि चाहिँ फुटेको कौडी नमिलेको है। अगाडिको चोटि चाहिँ उहाँले केही मिलेन।
होइन गुरु सर, अस्ति
हामीले भनेको सबै मिल्छ भन्ने छैन।
म झुकेकै हो होइन, 2500 कति कतिमा म झुकेकै हो, बजारले झुकाउँछ होइन, सबै तपाईँ हामीलाई त झुकाउने भनेको तपाईँ हामीलाई त हो नि, अरू पाकिस्तानको, इन्डियाको, अमेरिकाको मान्छेलाई त झुकाउन नि। तर पनि के अरे मैले चाहिँ पिआरएफएल र एसएफसिएलमा चाहिँ बाई गरिरहेको थिएँ। अहिले पनि मसँग पिआरएफएल आज पनि बेचेँ, हिजो पनि बेचेँ, अझै पनि छ कि एसएफसिएल पनि छ।
ल अब चाहिँ एसएफसिएलको बारेमा तपाईँले भन्नुभयो, अस्ति भर्खर तपाईँले 500 कतिमा फ्यालेर गल्ती गर्यो भन्नुभएको थियो है, अब चाहिँ मैले पत्याइनँ तपाईँको कुरा।
त्यो चाहिँ किने नि त, मैले भनिरहेको छु त किन्ने बेला हो भनेर।
होइन, एसएफसिएल त तपाईँले अस्ति भर्खरै फाले भन्नुभएको है यही रुममा आएर।
त्यति बेला पनि त मैले गल्ती गरेँ भनेर एक्सक्युज मागेर मैले किनिनँ त, मैले एक्सक्युजै मागेँ त क्लब हाउसमा आएर, मैले गल्ती गरेँ भनेपछि मैले किन्न परेन। कस्तो कुरा गर्नुहुन्छ यार मित्र यार।
फाइनेन्सले चाहिँ ताण्डव देखाउँछ है सरहरू, ताण्डव। फाइनेन्सले ताण्डव
देखाइ पनि सक्यो, देखाउँछ होइन हौ, देखाइसक्यो।
देखाएन, देखाइसक्यो।
सर, देखाएकै छैन।
ताण्डव भने कमण्डलु लिएर नाच्ने हो, कमण्डलु लिएर नाच्ने हो।
होइन के, सबै फाइनेन्स हजार पुग्छ
कतिजना कमण्डलु लिएर नाच्ने, कतिजना?
सबै फाइनेन्स चाहिँ नै माथि पुगेपछि बल्ल चाहिँ नै ताण्डव देख्न पाइन्छ। अहिले चाहिँ ताण्डव सुरु भएको छैन।
यस्तो हो कि बेच्नै पाएन त, बेच्नै पाएन त, नयाँ मान्छे आउनु पर्यो नि। तपाईँ हामी त डुबेको मान्छे हो, उहाँहरूले बेच्ने भनेको नयाँलाई हो कि 2500मा। हामीले त कमाउने हो, टेन्सन नलिनु न मित्रहरू, तपाईँहरूको दिमागै छैन। हामी त कमाउने हो के, उहाँहरूले हो कि हाम्रो किता खाएर
कसको दिमाग छैन भन्नुभयो तपाईँले?
फेरि कसको दिमाग छैन ओ चापागाईजी मित्र, दिमागै छैन भनेर चाहिँ त्यसरी भन्न मिल्दैन है।
माथि लगेर अर्को नयाँ नयाँ बायरलाई बेच्ने हो कि? कस्तो दिमाग छैन यार।
दिमाग भएको चापागाईजीको मात्रै हो दिमाग भएको, अरूको नभएको।
मैले तपाईँहरूलाई कुनै कमाउनुहोस् भनेको के, हाम्रो भन्यो नि त, तपाईँको मात्र भनिनु नि त, मेरो पनि त छैन नि यार।
हो, उही एउटा चापागाईको मात्रै दिमाग छ, अरू कसैको छैन।
मैले एसएफसिएल बेचेर मैले गल्ती गरेँ, फेरि बाइब्याक गरेँ भनेर भनिनँ र।
चापागाईजी, चापागाईजी चापागाई तपाईँ जाँड खाएर अरूको दिमागै छैन भन्न मिल्छ?
ए यार सरी यार, त्यो जाँड खाएको कुरा छोड्नु न। मैले कमाएर खाएँ त हिजो अस्ति 2 वर्षसम्म एक प्याक खाने पैसा थिएन, अहिले त बोतलका बोतल ब्ल्याक लेभल किन्न पैसा छ।
हो, कालो प्रोफिलले कालो दिइरहेछ है।
ल चापागाई दाइ मारि खानुहोस् है, जाँड खानुहोस्।
जाँड खाएर घरमा सुत्नु नि।
बुम बुम है सरहरू, एचडिएल बुम बुम। अब मार्केट बढ्यो, मान्छेमा एचडिएल किन्ने पैसा आयो है सरहरू, एचडिएल किनौँ।
बाजेराजा आउँछ भन्ने मान्छे अहिले चाहिँ जाँड खाने मान्छे भयो।
पैसा मान्छेसँग अहिले यति कमाए कि त्यो एचडिएलको रक्सी खान छोडे क्या अब सर। त्यो एचडिएलको सस्तो
यो क्लब हाउसको मान्छेले एसडिएलै खाँदैनन् क्या भनेको, मान्छे सबै कालो कालो खान्छन्, एसडिएलै नखाने भयो।
सरले राख्नु भएको छ त्यहाँ प्रोफाइल हो, त्यस्तो खान थालिसके एचडिएल
ल ल ल, अब चापागाई सरले एउटा म बुलमा सर्किट हान्छु भन्नुभएको थियो, कुन चाहिँ हो त अब हामी लाग्ने चापागाई सर?
अब त तपाईँको एसएफसिएल किन्ने भनेको नि घट्यो भने एसएफसिएल अनि पिआरएफएल अनि पिएफएल पनि छ है। मैले हिजो पनि ब्याकग्राउन्डमा पिएफएल पिएफएल भनेर सुन्नुभएको थियो होला नि मित्रहरूले।
बेच्नुभयो भने होइन, कहिलेदेखि अड्केर बसेको थिएँ म।
किन्नलाई भनेको 1500मा बेच्ने हो, मसँग त 100को वाक्का छ।
केही दिन अगाडि चाहिँ एसएफसिएल 570मा बेच्ने हो भनेर अनि अस्ति मात्रै 500 के अनि अस्ति बेचे भन्नुभएको थियो, अनि अस्ति किनेको त आज खातामा नै आउँदैन, आज कसरी बेच्नुभयो?
ए मित्र, म डेली बुलिस र बियरिस कहिले हुन्छु भन्दा तपाईँहरूको कुरा सुनेर होइन कि स्क्रिन अगाडि बस्दा हुन्छु के, पहिला त्यो कुरालाई रियलाइज गर्नु न।
तपाईँले भनेको हिजो छाडी अस्ति मात्रै
अगाडि बस्दाखेरि बजार बढ्यो भने बुलिस नत्र बियरिस, त्यही त हो नि।
होइन, एनएफएस 5000 कि 10,000 पुर्याउने त्यो भन्नु पर्यो।
10 20 पुऱ्याउने हो।
पुऱ्याउने भन्नुभयो, ठिक छ, 20 पुर्याउनु, 20 पुर्याउनु।
अघि भर्खरै नवराज सरले एकजनाको त्यो इन्सुरेन्सको उदाहरण दिनुभएको थियो, नभन्दै हुने रहेछन् सर त्यस्तो मान्छेहरू, मैले आज यहीँ अगाडि नै फेला पारेँ।
मलाई त टन्नै फाइदा हुन्छ। 300 कति हो वाक्का 342 हो कि 43 को छ एनएफएस।
कति दिन? 10 दिन भएन एनएफएसले लगातार सर्किट हानेको, 11 दिन कति दिन भयो? 10 दिन भयो होला।
अनि बढ्न दिनु न, दिपेन्द्र सरको काम हो कि त्यो हाम्रो काम होइन कि बढाउने। हामी त बेचेर फाइदा लिने, हामीलाई के मतलब यार, हामी त कमाउनु निस्किने हो, हो कि होइन?
बुढा हिजो दिपेन्द्र बुढा हिजो हाँस्दै थिए, 1200मा कोही किन्न आउँदैन थियो, मैले किनेर उडाउनु पर्थ्यो, अहिले त किन्नलाई पनि मान्छे आउनु थाले है भनेर दङ परेर हाँसेर बिचरा आज
भन्यो त हामी त टोपी लगाइदिने हो कि सिधै। म त च्यालेन्ज दिएर भन्छु दिपेन्द्र सरलाई,
1200मा कोही आएन, 900मा हल्ला गरे,
अरूसँग कमाउनुहोस्, मलाई
त्यहाँ पुऱ्याएँ, बल्ल बल्ल आएर ल दियोस्, राम्रै भएछ मैले उठाएर भन्छ।
तर दिपेन्द्र सर पनि दङ परेको है, तपाईँको वाक चाहिँ 100 कसरी भयो भनेर।
मैले देखाइदिन्छु त, यहाँ हेर्नु है, यहाँ हेर्नु, मैले अस्ति नै भनेको थिएँ होइन, जेली बोले जस्तो भएको थियो, तर मैले मेरो प्रोफाइल पिक्चरमा यही हालिदिएँ कि डब्लुएसिसी।
दाइ यो के हो, झ्याली बोले जस्तो लाग्थ्यो भनेको के हो?
होइन, मैले झेली बोले भनेर भन्नुभएको थियो उहाँले, तर मैले देखाइदिएँ कि
बोनस भएपछि वाक 100 भइहाल्छ त, अनि अरू बेचिसक्यो।
1800मा आउँछ भने मान्छे आज चाहिँ फाइनेन्सलाई बुक गरिरहेको छ।
मैले अस्ति झेली बोले चाहिँ मान्नुभएको थियो दिपेन्द्र सरले, कसरी आयो भनेर मैले आज राखेँ कि मेरो प्रोफाइल पिक्चरमा, मैले गल्ती गरेर।
बोनस राइट सेयरको त यस्तै त हुन्छ नि,
जसरी सुकै होस् न, मैले वाक्य 100 राख्न त पाएँ नि मित्र। म भनेको यो बजारको के अरे खुनखार खेलाडी भनेर बुझ्नुहोस्।
अनि दाइ ट्याक्कै 100 कसरी भयो भन्ने कुरो हो कि मलाई चाहिँ 101 हुन्थ्यो होला, 102 हुन्थ्यो होला,
अथवा चाहिँ दुबईको लगानी गर्दा भनेर बुझ्नुहोस्। तर मैले आफ्नो काम त मैले सही ढङ्गले गरेको
आइपिओ हो कि क्या हो दाइको?
दाइ त्यस्तै कुरा भने मैले एसपिएल को नि दाइ
भनेपछि 101 हुनुपर्ने होइन, 100 नै कसरी भयो?
गिरगिट हो क्या, गिरगिट
ट्याक्कै 100 हुन त मुस्किल छ त, 101 होला, 102 होला,
अनि त्यहाँ चाहिँ मैले के अरे यो चोरेर लिएर आएको कपी पेस्ट गरेको र डब्लुएसिसी 100 आउनलाई पिएफएल को
यो सङ्ख्या लाग्यो मलाई त आइपिओ होला, कुन कुन
दाइ तपाईँ पक्नुहोस्, तपाईँलाई म एनएफएस को हालिदिन्छु। यहाँ हेर्नुहोस्, तपाईँ एनएफएस को
यो 100 वाक्का चाहिँ राइट हो, कित्ता चाहिँ धेरै छ, म झेल्ली गरेको त्यहाँ देखाउनलाई।
कस्तो
5000 भन्दा माथि छ ल, 5000 भन्दा माथि छ लगभग। कुनै दिन देखाइदिउँ, कुनै दिन देखाइदिउँ ल, 5000 भन्दा माथि छ।
कुनै दिन किन नि, को फोटोसप गर्नु पऱ्यो क्या, आजै देखाउनु सिप्रो हो क्या?
होइन, मलाई फाइदा भएपछि देखाउँछु नि, अलिकति देखाउने हो र।
के अरे आयुष दाइ एकछिन है, चापाके दाइ प्रोफिट भाइको डिपी चेक गर्नुहोस् तपाईँले। ल तपाईँ त्यो ठुलो कुरा प्रोफाइलको कुरा नगर्नुहोस्, एनएफएस छ प्रफिट भाइसँग 311को वाक 4000 किता।
भाइ मसँग 342को छ कि भाइ, मसँग 342को छ, तिम्रो 11 होला, मेरो 42.20 पैसा हो कि
मसँग 4000 किता छ ल, मसँग 311को 4000 किता छ।
800 किता, 800 समथिङ किता छ, 811 हो कि 22 किता।
तपाईँ आफै हिसाब गर्नुहोस्, अहिले 1700 1800मा खेलिरहेछ, 300 कटाएर 1500को हिसाब गर्नुहोस् त, 15 चौको 60 भनेको 12 लाख लगानी गरेर तपाईँको एक महिनामा 60 लाख निकाल्नु भनेको चाहिँ तपाईँहरूले चाहिँ सक्नु हुँदैन क्या दाजु श्री, ठुलो गफै नदिनुहोस् यहाँ।
भाइ मैले हिजो किता भन्ने
12 पञ्चे कति हुन्छ? 12 पञ्चे कति हुन्छ? त्यस्ता किताको कुरा छोड्नुहोस् कि दाइ, तपाईँले अहिले देखाउनुहोस् न प्रफिट भाइले जसरी 311को वाकमा तपाईँ बोल्नै सक्नुहुन्न त, यस्तो देखेपछि तपाईँलाई कसरी बोल्ने आँटै आउन दाइ।
मेरो पनि त डब्लुएसिसी छ मेरो, ल मैले पनि त 4200 कति किता किनेको मैले भर्खर देखाइदिउँ
ल राख्नुहोस्, ल राख्नुहोस् ल।
अहिले 100को
राख्यो,
समात्यो है, समात्यो।
मेरो भगवान कसम 4200 कति किता मैले पुरै बेचेर 800 कति किता
राख्यो राख्यो राख्यो।
देखाउनुहोस् न त भाइ, देखाउन सक्नुहुन्छ होला त भने कि।
देखाउँ।
नहेरेर कुरा मात्रै सुनेर विश्वास गर्न सकिन्न है।
अरू त ठिक छ, ठ्याक्कै 100 चाहिँ अलिक डेन्जर लाग्यो कि मलाई। 100 ठ्याक्कै मेरो त देखिँदैन।
ल तपाईँलाई एक मिनटभन्दा बढी छैन दाइ, एक मिनटमा मेरो सेयर खोलेर चाहिँ पर्चेज वाक गरेर देखाउन सकिन्छ है दाइ।
के को देखाइदिउँ, के को देखाइदिउँ?
देखाउनुहोस् न तपाईँले त्यो 300 कतिको किता भन्ने
हामीलाई बोनसमा पनि ट्याक्स तिरे हुन्छ, त्यो ट्याक्स तिरेको चाहिँ कम्पनीले तिर्ने भएर हाम्रोमा देखाउँदैन हो।
एनएफएसको किता धेरै छैन क्या, 800 हो कि
800 कितासँग सरोकार भएन, देखाउनुहोस् न वाक तपाईँले 300मा।
मैले दिएको त 4200 किताको मसँग त।
देखाउनुहोस् न त मेरो दाइ।
वाकवाला देखाउनु सक्यो सिधै।
ल म देखाइदिउँ।
एक मिनट स्टप।
ल म देखाइदिएँ है त एनएफएसको 4200 किता, 340, 42, 43 छ क्या भग, मेरो छोराछोरी कसम छ ढाँटेको। ल
छोराछोरी मेरो क्वेसन सुन्नु न हो, मेरो क्वेसन सुन्नु।
ल छ छ छ छोराछोरी।
हामीलाई बोनस दिन्छ, बोनस दिँदाखेरि ट्याक्स काट्छ, त्यो चाहिँ वाकमा देखिन्न भनेपछि त्यो 100को त 105 देखिन पर्ने हो अथवा 102 देखिन पर्ने हो। कम्पनीले तिर्दिएपछि चाहिँ हाम्रो नदेखाउने हो?
देखाउँदैन, 100मै देखाउँछ होइन बोनसवालाहरू त, राइटवाला 100मै देखाउँछ त्यो त। मेरो पनि त्यही हो, 100मै देखाउँछ होइन।
त्यही त, 100 भन्दा धेरै हुनुपर्ने हो नि, हाम्रो पैसा त कम्पनीले तिर्दै त ट्याक्स त होइन।
किनेको भए यदि सेकेन्डरीमा किनेको छ तिरे पनि देखाउँदैन क्या, 100 देखाउँछ त्यसमा। सेकेन्डरीमा किने मात्र हो त्यस्तो।
एडिट गरेको होला क्या, सय त हुँदै हुँदैन नि वाक।
100 देखाउँछ बोनसवाला।
होइन हुन्छ हुन्छ, यदि बोनसमा ट्याक्स वाकमा आउँदैन भने त देखाइहाल्छ त। तपाईँको सबै किता बेच्नुभयो, अब बोनस आउनु पर्ने बोनस आयो भने त्यो त 100 त देखाउँछ नि वाकमा नि।
बोनस र आइपिओ भयो देखाउँछ होइन भने
सेकेन्डरीमा किने त एडजस्ट गरिहाल्छ नि त्यो त। तर 100 ठ्याक्कै हुनु चाहिँ अलिकति शङ्कास्पदै हुन्छ।
अलि धेरै हुनुपर्ने म पनि।
कि त त्यो कम होला,
100 भने त सिर्फ आइपिओको मात्र हुनुपर्ने हो क्या।
र त्यो पनि अहिलेसम्म खातामा छैन भने बुझौँ कि यदि थियो भने हाम्रो मेरो सेयरको नै बरु स्क्रिनसट राख्न सकिन्थ्यो। त्यसरी त्यो वाक चाहिँ पुरानो वाकहरू पनि देखिन्छ क्या सरहरू। अहिलेसम्म छैन भने बुझौँ न। अब जति नै यहाँ कराएर चिच्याएर अब मरिमेटेर के गर्ने, अब प्रफिट सरको पनि त्यो छैन होइन। अब मेरो पनि कतिपय छैन होला, मैले एनएफएस अब 340तिर किनेको थिएँ, अहिले छैन मसँग, देखाएर के गर्ने।
कहाँ गयो चापागाई सर यार, तानेर ल्याऊँ है।
दराजतिर खोज्नु जानुभयो होला, अब कहाँनिर राखेँ मैले भनेर।
बोनस होला क्या त्यो बिचमा आएको सबै बेचिसकेपछि आएको होला त्यो।
अहिले अब डिजिटल भइसक्यो कहाँ, पहिला जस्तो प्रमाणपत्र खोज्न जानु पर्दैन नि सेयरको।
मजाक गरेको है मैले फेरि बाई the way.
हो, बुढा प्रमाणपत्र खोज्न गयो जस्तो हो क्या, पहिला पहिला त प्रमाणपत्र हुन्थ्यो त अनि।
ल यो छोडौँ, अब हाम्रो नवराज दाईको कुरा। नवराज दाई आजकल बजारको बारेमा के पनि बोल्नुहुन्न दाई। अब बजार एक लेभलमा धेरै नै बढिसकेको हो दाइ। हेर्नुहोस् यो मन्थली हेर्नुहुन्छ भने पर्सेन्टेज वाइज सबैभन्दा हिस्ट्रीमै पहिलोचोटि आइस दाइ, मैले देखेअनुसार है गुरु दाई 35-36% बढाइ छ अझै। लगभग आज मन्थली क्यान्डल क्लोज भयो होइन। नवराज दाई के छ दाई, यो बजार चाहिँ एककोहरू तपाईँको ग्याप अप ओपनिङ हुँदै 60 70 80 पोइन्टको, त्यो पनि इन्ट्राडेमै 60-70 पोइन्टको करेक्सन लिँदै बजार यति माथि आएको छ नवराज दाई, के छ दाई यो बारेमा कसरी लिनु भएको छ दाई? के बजारको करेक्सन अब खासै धेरै नभइकन यसो धेरै पनि 100-150 पोइन्टको करेक्सन लिँदै बजार माथि नै जाने हो त नवराज दाई? ल मेरो दाई बोल्नु पर्यो यार।
यसरी बुझ्नु पर्यो राजा, कसरी बुझ्नु पर्यो भने 3200 इन्डेक्स पुग्दै गर्दा बजार झर्ने कुराहरूमा त्यसको पछाडि फ्याक्टरहरू के के थिए, ती कति चाहिँ नेचुरल थिए, कति अननेचुरल थिए, कति ती म्यानिपुलेट भएर चाहिँ हामीले जुन तरिकाले जे आयो त्यही स्वीकार्नुपर्ने बाध्यता थियो। यो कुराहरूलाई एउटा कुरा त्यो हेर्नु पर्यो। अर्को कुरा चाहिँ हामीले एकदम बिर्सिनु नहुने कुरा कि बजारमा करेक्सन खोज्दै गर्दा अथवा बजार चाहिँ एग्रेसिभली जथाभावी माथि गयो भनेर हामीले भन्दै गर्दा हामीले यो कुरा पनि बिर्सिनु हुँदैन कि 3200को इन्डेक्स पुर्याउने स्टक कति थिए, त्यो बेलाका स्टक र अहिले कतिवटा स्टक छन् अनि नेप्सेमा कति त्यसको हिस्सा थपिएको छ त, यो कुरा त हामीले हेर्दैनौँ। हामीले के हेर्छौँ, 3200को बजारमा यस्तो भएको थियो, अहिले यो बढ्यो त्यो बढ्यो। मैले केही साथीहरू लगभग 15 जना जस्तो साथीहरूले मलाई अस्तिको 113 अङ्क बढेको दिनमा म्यासेज स्क्रिनसट पठाउनु भएको, उहाँहरूले 113 अङ्कले बजार बढ्दाखेरि उहाँहरूको पोर्टफोलियो रातो थियो। यहाँबाट हामीले यति ठुलो पाठ सिक्न सक्छौँ कि त्यो रातो इन्डेक्स, त्यो रातो पोर्टफोलियो हुनुको मतलब उहाँहरू लङ टर्मदेखि किनेर बस्नु भएको छ। इन्डेक्स बढ्दैमा आफ्नो पोर्टफोलियो बढ्छ त? एउटा क्वेसन यहाँनिर आउँछ। अर्को क्वेसन के आउँछ भने अहिले जसरी बजारमा तल्लो स्तरमा स्थानमा बसेका इन्डेक्सहरू चलेका छैनन्, अलिअलि चले जस्तो सबै हरियाली देखिएला, तर नयाँ नयाँ कम्पनीहरूले अब के त्यो 3200को इन्डेक्स पुग्दाखेरि अहिले 50 रुपियाँको इन्डेक्स के अरे 50 रुपियाँको स्टक चाहिँ 1500मा पुगेको छ, के त्यो इन्डेक्सले त्यसरी लिड गरेको थियो होला त्यो बेलामा? हामीले कसरी बुझ्नुपर्छ भने हामी आफूसँग भएको स्टक बढोस् भन्ने सबैको चाहना छ कि कतिपय नयाँ स्टकले लिइरह होला, कतिपय अलिकति लो क्यापको स्टकले लिइरह होला। अब यहाँनिर यो हुन सक्दैन भन्न सकिँदैन कि लो क्याप खेलिरहेका व्यक्तिहरूले अथवा अलिकति स्टकलाई चलाइरहेका व्यक्तिहरूले अब यो फन्डामेन्टल स्टकहरूले चाहिँ केही दिने बेला हो, यो बेलामा हामी स्विच गर्नुपर्छ भनेर यदि त्यो फन्डामेन्टल स्टकमा स्विच भइदिए भने त्यो लो क्यापवाला स्टकमा करेक्सन आउला, तर नेप्से इन्डेक्स चाहिँ वात्तै माथि बढ्छ कि, किनकि फन्डामेन्टल स्टकहरूमा अथवा अलिकति केही दिने त्यो ख्यालको चाहिँ क्यापिटल बढी हुन्छ। जब त्यसमा थोरै किताले पनि बजार बढिदियो भने एक अङ्क प्लस भइदियो भने पनि टोटल नेप्सेको इन्डेक्समा आउने त प्लस पोइन्ट नै हो। यो हिसाबमा हेर्दाखेरि हामीले यसलाई अहिले यो बढेको नेप्सेलाई चाहिँ कसरी लिनु पर्यो भने यसले ग्याप फिल गर्न पाएकै छैन। यसले ग्याप फिल गर्दै जाँदाखेरि हामीले अब करेक्सन आउला कि नआउला, के होला, बजार कति जाला भन्ने कुरा चाहिँ हामीले 3200को पहिलाको हाईलाई तोडेपछि चाहिँ एक हिसाबमा अनुमान गर्ने कुरा हो। अब फेरि 3200सम्म करेक्सनै आउँदैन त होइन, हामी कहाँमा एउटा फ्रिडम छ नि त, हामीलाई एउटा फ्रिडम भएपछि हामीले प्रफिट बुक गर्न पनि सक्छौँ, फेरि किन्न पनि सक्छौँ। एउटा उदाहरण त तिमीले अहिले आफैले दिइसक्यौ त प्रफिट भाइ, जुन चिज तिमीले 300मा किनेको चिज अहिले 1600-1700 पुग्दा पनि तिमी बेच्न तयार छैनौ, तिमीले बेचेको छैनौ नि। किन भन्दा तिमीलाई एउटा आशा छ कि त्यो त अझै माथि जान्छ, मैले 300मा किनेको 1500 1600 पुग्दा पनि मलाई 1200-1300 नाफा भइसक्यो पर कितामा, तैपनि म बेच्दिनँ किनकि त्यो अझै 2000 पुग्यो भने त मलाई त अझ 1700 नाफा हुन्छ भन्दै गर्दा जब बजार बढ्दै जान्छ तब हामी बेच्न कम गर्छौँ र किन्न बढी खोज्छौँ। त्यो गर्दै गर्दा यदि हामीले किनिहाल्यौँ भने अथवा बेचिहाल्यौँ भने पनि एउटा न एउटा स्टकमा हामीले एउटा बेचे अर्को यो चाहिँ यो बेचेर यो किन्न पाए हुन्थ्यो, यो बेचेर यो किन्न पाए हुन्थ्यो भन्छौँ। हामीले पैसालाई त्यत्तिकै राख्दैनौँ, एउटाबाट अर्कोमा लगाउँछौँ। जब बेच्नेहरू कम अनि किन्नेहरू बढी भएपछि न बजार बढ्ने हो। र यो माहौलमा हेर्दा चाहिँ सबैको जस्तो 2200को 2260को मनोवैज्ञानिक एउटा पोइन्ट थियो, 2000 आउँदा 1800बाट फर्किन्छ भन्ने कुरा थियो, 2000बाट तल जाँदै गर्दा त्यसपछि 2700को कुरा आयो। अब हामी सबैले टेस्ट गर्न खोजेको एउटा अङ्क भनेको 3200को अङ्क छ। यो अहिलेको जुन कुराहरू आइरहेछ, जसरी आइरहेछ, अब अहिले आज पनि एउटा घ वर्गको लागि एउटा सर्कुलर मैले अहिले भर्खर देखेको थिएँ, त्यसमा पनि लचक भइदिएछ माइक्रो फाइनेन्सको लागि चाहिँ राष्ट्र ब्याङ्क त्यसमा पनि लचक भइदिएको छ। भन्दा नीतिहरूले यति सपोर्ट गरेको छ कि लगानीकर्तामा भएको अलिकति नेगेटिभिटी अथवा हामीलाई अप्ठ्यारो पार्छ, नीतिले गाँच्छ, हामीलाई असहज बनाउँछ भन्ने कुरा चाहिँ हटाउँदै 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 गएको अवस्थामा हामीले एउटा पोजिटिभ रूपमै सोच्नुपर्छ। र यो अहिलेको बढेको इन्डेक्स चाहिँ के यो बढे बढी गर्ने यतिकाको यतिकै जाने हो? होइन, करेक्सन आउन सक्ला, प्रफिट बुक हुन सक्ला, तर जुन तरिकाले पहिला बजार झरेको थियो नि त्यो तरिकाले झरेर तल आउँछ भन्ने चाहिँ नसोचे पनि हुन्छ। मलाई त लाग्छ यो जुन एउटा खड्को भन्छ नि, यो एउटा यो के होला यो के होला भनेर सबैले हेरिरहेको कुराहरू चाहिँ ब्रेक गराउँछन् होला जस्तो लाग्छ है मलाई चाहिँ चाँडै नै।
यो अनि पहिला 2900देखि 3200को बिचमा एकदम ठुलो एकछिन एकछिन चापागाई सर,
गुरु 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 एकछिन रोक्नु न, एकछिन रोक्नु न गुरु।
एकछिन एकछिन चापागाई
प्लिज
मलाई अघि
एकछिन
2 मिनट 2
त्यतिखेर किनेको छैन
एकछिन दाजु यार।
मिनट म बोल्छु क्या।
हेर्नुहोस्,
ल गुरुदेव हजुर कुरा राख्नुहोस् त।
मेरो कुरा नगरेर हेर्नु न यार।
ए
तपाईँको प्रोफाइल हेर्दै गरौँला एकछिन, मेरो पनि कुरो क्या। म्याक्सिमम पहिलाको प्रफिट बुक भएको भनेको 2800 2900देखि 3200को बिचमा धेरै प्रफिट बुक भएको। त्यो पैसा हाम्रो मार्केटमा आएको थिएन। अहिले यो लेभलमा चाहिँ त्यही पैसा धेरै आएको हो क्या। यति कुरो चाहिँ बुझ्नुहोस्। भनेपछि अब यो बेस चाहिँ बनाएको अहिले हो। अब घट्न सक्छ सक्दैन भनेपछि घट्न सक्छ पनि सक्दैन पनि, तर यो लेभलमा बेस चाहिँ बनाएको छ मार्केटले। त्यो बेलाको प्रफिट बुक चाहिँ अहिले मार्केटमा एक कुरो बुझ्नुहोस् होइन, मार्केटको त्यो बिहेभियर हेर्नुहोस्, पहिलाको प्रफिट बुकको पैसाहरू चाहिँ धेरै मान्छेले अहिले इन्ट्री गरेको छन्। हेर्नुहोस् पहिला कति प्रफिट बुक भएको थियो, अब यो बेस चाहिँ बनाइसक्यो अहिले।
होइन होइन होइन, यसमा तपाईँले एउटा यसमा ब्याकग्राउन्ड एउटा गुरुजी, यसमा ब्याकग्राउन्ड एउटा तपाईँले के बुझ्नुपर्ने छ भने पहिला जुन बेला 3200 को हाई लगाएको थियो अथवा ठुलो कारोबार भएको थियो, त्यो भनेको प्रफिट बुक गरेर निस्किने मात्रै बिन्दु थिएन कि हाम्रो लकडाउन चाहिँ लगभग लगभग इन्ड हुन लागेको पनि अवस्था थियो कि। लकडाउनको बेलामा अरू चिज केही नभएपछि जतिले बुझे सेयर मार्केटै भन्ने बुझे, यही छ बसेर गर्ने भन्ने बुझे, जानेका पनि आए नजानेका पनि आए। एक दुईजना त तपाईँको अब जग्गा पनि 50-55 लाख रुपियाँ रेडी आएको थियो, एक हप्तामा 1 करोड हुन्छ भनेर हाल्नेहरू जब उनीहरूले हाले त्यसपछि बजार घट्न लाग्यो, त्यस्ता व्यक्तिहरू पनि भेटिएका थिए। तिनीहरूको अवस्था एकदमै भएर भनौँ न एकदम होपलेसै भएका व्यक्तिहरू त स्वयं म आफैले भेटेर उनीहरूलाई गाइड गरेको हुँ होइन। आएका छन्, जसरी लगानी गरेका छन्, बढ्दो माहौलमा केही नहेरिकन गर्ने एउटा फरक कुरा, त्यस्ता व्यक्ति पनि नहोलान् भन्न सकिन्न होला। तर पहिला जसरी 2500देखि 3200सम्म नेप्से इन्डेक्स उड्दाखेरि अन्धधुन्द लगानी गरेको थियो नि, अहिले त्यो तरिकाको लगानी छैन हो भन्दै छैनन् होला, कतिले यो होमा हो पनि चलेका होलान्। नयाँ यो अलिकति बजार हाईमा जान पनि गाह्रो हुन्छ। हेर्नु, सबैले म चाहिँ स्टडी गरेरै गर्ने हो, मेरो भन्दा दायाँ बायाँ गर्दिनँ भन्यो भने बजारलाई गाह्रो पनि हुन्छ, किनकि इन्डेक्सलाई उफार्न अथवा माथि चढाउन भनेको त सेलरभन्दा बाहिर हाबी हुनु पर्यो र महँगो प्राइसमा किन्न सक्नु पर्यो। महँगो धुन्द कसले किन्छ त भन्दा अरूले गाइड गर्दा जसले मान्छ त्यसले किन्छ। तपाईँ हामी अलिकति बजार बुझेको छौँ भने त हामीलाई त डर लाग्छ नि त, हामी 2 रुपियाँ सस्तोमा किन्न खोजौँला, करेक्सन पुऱ्याउँला, अथवा कुन चाहिँ स्टक तल छ भनेर हेरौँला, यसले के दिन सक्नेछ भनेर हेरौँला। तर अलिकति बजारमा मलाई मसँग पैसा छ तल मलाई कसैले गाइड गरे हुन्थ्यो, मलाई कसैले आँट भरोसा दिए हुन्थ्यो भन्नेलाई त जुन किन भन्यो त्यसैमा कुद्छ नि त। जुन चिज हामीले पनि पहिला गरेका हौँ, इभन मैले पनि पहिला गरेको हुँ, मैले जसलाई मान्थेँ, जसले मलाई कुरा सुनाउँथ्यो, जसलाई मैले विश्वास गर्थेँ, उसले जे किन भन्यो त्यही किन्थेँ। म लगेर ब्याङ्कमा पैसा हाल्ने मात्रै हुन्थ्यो मेरो काम, ल्याएर ब्रोकरलाई चेक दिने मात्र हुन्थ्यो मेरो काम। भन्दाखेरि व्यक्तिहरू पनि अहिले जुन पछाडि छैनन् भन्न चाहिँ म सक्दिनँ। तर कुरो चाहिँ के हो भने पहिलाको भन्दा अहिलेका लगानीकर्ताहरू अलिकति शिक्षित भएर व्यवस्थित भएर लगानी गरेका छन्। यो अहिले बढेको बढाइलाई हामीले यो कुनै ठुलो बढाइ होइन, यो है यो कुनै ठुलो बढाइ होइन। मैले किन भन्दैछु भने तपाईँ हेर्नु न, बढ्दाखेरि त लगभग 90% स्टक त हरियो हुन्छ नि, रातोको कुन स्टक हुन्छ भन्दा जम्मा 10%। त्यो हरियो हुनेमा पुराना मात्रै स्टक छैनन् क्या, त्यसमा नयाँ स्टक पनि छन्। जुन चिज 3200 पुग्दाखेरि आउँदा नाम निशाना नभएका कम्पनीहरू पनि धेरै कम्पनी हरियो भएका छन्। यसको मतलब के हो भने यो अहिले समग्र लगानीकर्ताको बलले गर्दा माथि गएको नेप्से हो, यो होलसेल जस्तो हो होइन। तर अब 3200को इन्डेक्स पहिलाको हाईलाई ब्रेक गरेपछि चाहिँ मलाई लाग्छ मान्छेहरूले सेक्टर सिफ्ट गर्ने कि कम्पनीलाई गोडमेल गर्ने कि त्यो पक्कै गर्छन् के। तर कस्तो मान्छेहरू फेरि पुग्छन् भने जसले 3200 पुग्दाखेरि मैले पहिला 3200 हुँदा किनेको थिएँ, अहिले 3200 पुग्दाखेरि त्योभन्दा माथि पुग्नुपर्छ मेरो स्टक भनेर जो बसिरहेछन् त्यो है। यति बुझ्नुहोस् कि 1143मा किनेका एउटा दुईटा ब्याङ्कै हुन्, एउटा दुईटा ब्याङ्क मसँग अझै पनि होल्डमा छन् होला। तिनले दिएको कुराहरू सबै डब्लुएसिसी हेर्ने हो भने धेरै तल आएको होला, तर मार्केटमा हालेको प्राइस नआएको पनि हुन सक्छ क्या अझै पनि। यो चिजलाई चाहिँ मैले त्यो चाहिँ एउटा मेरो आफ्नो पोर्टफोलियोमा राखेको कुराहरू एउटा उदाहरणको रूपमा राख्न पनि मैले बेचेको छैन क्या, तर बेच्दिनँ पनि हो। डब्लुएसिसी हेर्दा धेरै नाफा आइसक्यो, तर मार्केट प्राइस हेर्दा त 3200 पुग्दा पनि त्यो आएन, अहिले पनि त्यो आएको छैन भने म किन बेच्छु भन्ने त मेरो मनमा त होला होइन। यो हिसाबमा चाहिँ मलाई त लाग्दैन यो अहिलेको बढाइ चाहिँ कुनै उचालेर बढेको भन्ने मलाई लाग्दैन। नेप्सेमा भएको कम्पनीहरूको लिस्टिङ भएको कुराहरू, त्यसपछि बोनसहरू लिस्टिङ भएको छ, कतिको राइट आएछ, नेप्स आफ्नो नयाँ स्टक एड हुने बित्तिकै उसको हिस्सा त चाहियो नि उसलाई। त्यो 3200बाट तल झरेको मात्रै नहेरौँ कि 3200बाट 1800सम्म पुग्दै गर्दा बिचमा कति थपियो भन्ने कुरालाई पनि क्यालकुलेट गरौँ न, अनि त्यसपछि इन्डेक्स कति हुनुपर्थ्यो भन्ने कुरा त निकालि।
सही हो। मैले भनेको चाहिँ त्यो बेलामा जति नै पैसा बाहिरको थियो नि स्मार्ट मनीहरू, मार्केट घट्छ भन्ने पहिल्यै थाहा हुन्छ स्मार्ट मनीलाई। प्रफिट बुक राम्रो आएको थियो क्या पहिला, त्यो चाहिँ अहिले इन्ट्री भइसकेको छ क्या। यो चाहिँ हामीले भोल्युमले पनि थाहा हुन्छ, हेर्नुहोस् अल टाइम भोल्युम हाई भइसक्यो, आजको दिनमा भइसक्यो भनेपछि इन्ट्री यति राम्रो भएको क्या, लगभग लगभग बजारले बेस बनाइसकेको छ। अब करेक्सन आउँदैन भन्न चाहिँ सकिन्न, आउन पनि सक्छ, तर आउँछ भने चाहिँ कहिले आउँछ भन्ने कुरो हो। तर यो लेभललाई चाहिँ एक हिसाबको बेस बनाएको छ, एक दुई सय तलमाथि होला होइन, तर बेस चाहिँ बनाइसकेको छ मार्केटले। लगभग यो भोल्युम हेर्दाखेरि चाहिँ धेरै राम्रो पैसा छिरेको क्या अहिले मार्केटमा। र पहिलाकै कम्पनीमा छिरेको भन्दाखेरि होइन, अरू कम्पनीमा नि हुनसक्छ, तर पैसा चाहिँ छिरिसकेको छ। यो चाहिँ हो।
त्यो सँगसँगै अर्को कुरा पनि तपाईँ बुझ्नुहोस् कि राष्ट्र ब्याङ्कले जुन अस्ति सर्कुलर ल्याएर जुन कुराहरू ओपन गरिदिएको छ नि, त्यो पैसा मार्केटमा आएको छैन है, त्यो पैसा मार्केटमा आइपुग्ने बेलै भएको छैन, त्यति पनि बुझ्नुहोस्।
आउन बाँकी नै छ अझै, सही हो। तर एक लेभलको बेस चाहिँ बनाइसकेको अब चाहिँ, त्यही भएर अब करेक्सनमा चाहिँ छिर्न पर्ने मान्छेहरू छिर्यो भने धेरै राम्रो हो। करेक्सन आउन पनि सक्छ, अब यही हो मौका अनि होइन, फेरि रेल छुट्न पनि सक्छ। अबको भने चाहिँ कम्पनी धेरै छन्, पहिला जस्तो सजिलो छैन, जुनसुकै कम्पनी माथि पुग्छ भन्ने चाहिँ हुन्न, भविष्यमा पेनी स्टकहरू नै हुन सक्छ होइन। अब झन् आइपिओहरू फेरि बाढी आउन पनि सक्छ, पहिलाको जस्तो माहौल हुँदैन। हरेकचोटि चाहिँ मार्केटले नै त्यो डिटरमाइन गर्छ क्या, कुन कुन कम्पनी माथि जाने के हो भन्दै होइन। फन्डा तर अबको भने चाहिँ सायद फन्डामेन्टल बुल आउने सम्भावना धेरै छ होइन। अब नेप्से 30को पनि कुरा छ, त्यही भएर अब सबैले मिलाएर कसरी कसरी आफ्नो रणनीति समय अनुसार चेन्ज गर्नै पर्छ। स्मार्ट मनीले पनि चेन्ज गरे जस्तो चाहिँ देखिन्छ होइन, अस्तिको पैसा हेरेर पनि थाहा भइसक्यो। त्यही भएर अब सबले कमाएको राम्रो, हामी सबै एउटै मान्छे हो मार्केटमा बस्ने, सेक्टर तलमाथि हुनसक्छ होइन, तर जे होस् सबैले कमाउनु पर्यो। यो मार्केटमा सबभन्दा अहिलेको यो नचाहिँदो कुरो चाहिँ फाइनेन्स कि ब्याङ्क भने जस्तो यो उता यल्लो दरबारतिर भयो, यतातिर भयो, यो अलि नचाहिँदो बस बेला बेला चल्छ, यो बस चाहिँ काट्नुपर्छ, सबै कम्पनी बढ्नुपर्छ, जसले सक्ने हो बढाउने हो, सक्दैन प्रफिट बुक गर्ने बस्ने। तर प्रफिट बुक गर्दा पनि आफ्नो क्यापिटल निकाल्नुहोस्, फाइदा राखिदिनुहोस्, त्यसरी नै हुन्छ। म चाहिँ त्यही गर्छु, किनकि मैले धेरै कुराहरू जान्दिनँ, जान्ने मान्छे त सबै निकालिने भयो, तर नजान्ने मान्छे चाहिँ कमसेकम फाइदा चाहिँ छोडिदिनुहोस्। धेरै फाइदा गर्छ हेर्नुहोस्, यो फाइदा छोडिदिनु भयो भने भविष्यमा झन् फाइदा बढ्न सक्छ, घट्यो भने पनि तपाईँ ढुक्कले सुत्न सक्नुहुन्छ, किनकि त्यो फाइदाकै पैसा भन्ने हुन्छ होइन। मार्केटबाट अब सिधै सबै पैसा निकाल्ने रेन्ज चाहिँ होइन यो। ल चापागाई सर, अब तपाईँको पालो आयो।
बजार चाहिँ एउटा बेसबाट चाहिँ माथि चढिसकेको छ बजार अहिले। यस बजार चाहिँ माथि चाहिँ जान्छ यो। जसरी पैसाहरू अब आउनु लागिरहेको छ, बाहिरको पैसाहरू पनि आउनु लागिरहेको छ अहिले। अब राष्ट्र ब्याङ्कको नीतिहरूबाट पनि।
जसले जे भने पनि यो नीति हुन्छ नि सबभन्दा ठुलो यो हामीले भन्छौँ नि, यो टेक्निकल भन्छ, फन्डामेन्टल भन्छ, सबभन्दा ठुलो फन्डामेन्टल भनेकै नीति हो क्या। नीति खुकुलो हुँदैछ भनेपछि मार्केट अगाडि जाने बाटो खुलाउँछ, नीति कसिलो भनेपछि त्यो मार्केट तल जाने बाटो नै हो क्या। यति कुरो बुझ्नु पर्यो क्या। हरेकचोटिको मौद्रिक नीति भनेको अब चाहिँ खुकुलो हुने नै हो। अहिलेको भन्दा कडा चाहिँ कुनै पनि हालतमा हुन्न। अबको आउने दुई चारचोटिको मौद्रिक नीति चाहिँ यति बुझ्दाखेरि हुन्छ।
पहिला बेरी सुरु गरे कि मौद्रिक नीतिले त हो नि, जुन ठाउँमा पुग्यो त्यहाँबाट झारे कि त्यहीबाट कडा गर्दै गएपछि।
हो, अब त्यो बाध्यता पनि थियो होइन, अब त्यो गर्छ क्या। अहिले इन्डियामा पनि हल्का कसिलो बनाउन थालिसक्यो क्या, त्यो बनाउनै पर्छ क्या।
हजुर।
तर मार्केटको विकृति भनेको चाहिँ अहिले यो आफूले लगानी नगरेको स्टकलाई चाहिँ निचा देखाउने यो नचाहिँदो यो विकृति फैलिएको छ अहिले है। हिजो सुभाष सरको पनि देखियो होइन स्ट्याटस, उहाँको कुरो नि अब राम्रो थियो नराम्रो थियो, तर यो मत बाझिएको चाहिँ हो फेरि, त्यो चाहिँ रियालिटी हो होइन, त्यो चाहिँ नहुन पर्ने हो।
त्यो चाहिँ हो, तर साथीहरूले चाहिँ तपाईँको कमाएको चाहिँ हेर्न चाहँदो रहन्छ कसैले नि, जसरी एउटा सेक्टर लिएर गएको छ त्यसरी सबै सेक्टर मिलेर लिएर गयो भने सबै बजार त त्यतिकै माथि पुग्यो नि।
होइन, हिजो सुभाष सरको स्ट्याटस के थियो यसो चर्चामा चाहिँ आयो, हेर्न त पाइएन। कसैसँग स्क्रिनसट छ भने मलाई फेसबुक मेसेन्जरमा पठाइदिनु त।
ए हिजो सुभाष सरले चाहिँ कम्पनीको नामै तोकेर एनएफएस भनेर चाहिँ यन भनेर चाहिँ अनि नाफा, यफ भनेर चाहिँ फुत्काएर अनि स्पेलेटर भाग्ने चिज हो भनेर भन्नुभयो क्या। खै त्यो चाहिँ कम्पनीको नामै नतोके भए हुन्थ्यो, अलिकति इन्डाइरेक्टली भने भए हुन्थ्यो।
ठिकै हो त, नाफा कमाउने हो भन्नुभएको, त्यो त के फरक भयो?
होइन, अर्को पनि छ, त्यो एउटा गुरुजीले भने नि हो, त्यो पनि हो। अर्को नै अब नवराजीले हजुर, अर्को चाहिँ के
पेट्रोलियम पदार्थको मूल्य घट्यो।
होइन, यहाँ क्लब हाउस र क्लब हाउसका मान्छेलाई गाली गरेको वाला थियो अरे क्या, एउटा के स्ट्याटस हो मैले देखेन।
छ भने होइन, क्लब हाउसको मान्छेलाई त्यो भन्दा नि एउटा अर्को चाहिँ के थियो भने नवराजी, यो सेयर मार्केटमा, सेकेन्डरी मार्केटमा पैसा कमाउनु भने चाहिँ नैतिक मानिँदैन, त्यो चाहिँ अनुशासित चाहिँ हो, अनुशासित हो, नैतिक चाहिँ होइन भनेर लेख्नु भएको थियो।
त्यो चाहिँ
त्यो कुरामा निकै ठुलो विवाद भयो, किन नैतिक होइन, नैतिक अनैतिक के काम, त्यो नैतिक होइन भनेपछि त अनैतिक भयो, अनैतिक त हुनु हुँदैन भन्ने चाहिँ निकै ठुलो बहस चाहिँ भयो त्यो विषय।
होइन, उहाँले भनेको मेरो विचारमा चाहिँ ठिकै हो होइन। जस्तो चाहे इस्लामिक होस् चाहे सबैतिर होस् होइन, पहिला सुरु श्रम गर्ने हुन्छ, त्यसपछि कृषि र वाणिज्य हुन्छ, त्यसपछि रक्षा गरेर लिने हुन्छ, त्यसपछि भिक्षा मागेर खाने। सबभन्दा राम्रो धन भनेको चाहिँ भिक्षा खाने। अब त्यो वाणिज्य व्यापारमा पनि रक्सी बेच्ने या के अरे तेल बेच्ने या नुन बेच्ने होइन, सबैको एउटा क्याटेगोरी हुन्छ, सबैको एउटा लेभल चाहिँ हुन्छ। जस्तो इस्लामिक कन्ट्रीहरूमा ब्याज लिनु हुँदैन भन्ने नियम छ होइन, त्यो हिसाबमा चाहिँ पोजिटिभ कसरी लिने नेगेटिभ कसरी लिने भन्ने कुरो हो। दोस्रो कुरो एनएफएस भनौँ होइन, एनएफएस भनौँ, एनडब्लुसिएल भनौँ, डिएचपिएल भनौँ होइन, नेगेटिभ इपिएस भएको कम्पनी थुप्रै छन् क्या, जुन चाहिँ ह्याती भनौँ धेरै चिजहरू छन् होइन, जुन चाहिँ आकाशीय त्यो के भन्नु अब हेऱ्यो भने मान्छे रिङ्गटा लाग्ने छ कि, अब त्यो चाहिँ रियालिटी नै हो मेरो विचारमा। अब त्यो कसरी पचाउनुहुन्छ कसरी पचाउनुहुन्न त्यो डिफ्रेन्ट चिज हो होइन, तर रियालिटी चाहिँ रियालिटी नै हो, त्यो नै ट्रुथ हो। त्यसमा चाहिँ मलाई विवाद लागेन। कोही विवाद गर्न आउनुहुन्छ भने म प्रमाण दिएर सप्रमाण भनिदिन सक्छु। सबैको एउटा क्याटेगोरी चाहिँ हुन्छ, त्यो लेभल चाहिँ हुन्छ सबैको। पैसा त विभिन्न तरिकाले कमाउन सकिन्छ होइन, त्यो डिफ्रेन्ट चिज हो। मेहनतको एउटा हुन्छ, रक्षाको अलग हुन्छ, कृषि वाणिज्यको अलग हुन्छ। मागेर खानु सबभन्दा राम्रो धन हो धन चाहिँ, किनभने त्यसमा कुनै निस्वार्थ हुँदैन, कसैले निस्वार्थ दया भावले दिएको हुन्छ। सबभन्दा राम्रो चाहिँ मागेर या आफूलाई आवश्यक पर्ने हिसाबले दिएकोमा चाहिँ कुनै पनि त्यो सबै भावनै त्यस्तो हुन्छ क्या। त्यसकारण त्यो सबैको क्याटेगोरी चाहिँ हुन्छ, ब्याजदेखि लिएर कामदेखि लिएर सबैको एउटा चाहिँ अलग अलग रूपमा लेभलमा चाहिँ हुन्छ। त्यो नैतिक रूपमा हेर्दा चाहिँ सबैको लेभल हुन्छ, लेभल 1 2 3 4 भन्ने जस्तै सबैमा हुन्छ, सबै क्रिस्चियनिटी इस्लाम सबैमा हुन्छ, त्यो संसारभरि नै हुन्छ। त्यो भन्दा भन्दै त्यो होइन, सबै चिज जरुरत चाहिँ छ होइन। अब कसैले नमारेर त कसरी खाने भन्ने एउटा ब्याद गीता पनि छ महाभारतमा होइन, त्यो पढ्नुहुन्छ भने ब्याज मार्नेदेखि लिएर सबै चिजहरूको समाजमा जरुरत पनि हुन्छ। कसरी पचाउने र कसरी त्यसलाई डोनेसन गर्ने या 5% गर्ने होइन, इस्लामिकहरूले पनि शुद्ध बनाउने भन्ने चिजहरू विभिन्नहरू चिजहरू चाहिँ गर्छन्। त्यस कारण त्यो नराम्रो चिज चाहिँ होइन है उहाँले। त्यो विवाद गर्नलाई विवाद गर्ने अलग चिज हो, पोजिटिभै लिनुपर्छ कि गहिरेर बुझ्नुपर्छ होइन। सानो स्टेटमेन्टलाई नराम्रो लिनु हुँदैन। उहाँ यही ठाउँमा लाग्नु भएको छ भने होइन, उहाँले यही ठाउँमा राख्नु भएको छ भने उहाँले बुझेर रमाइलोसँग लेखा पनि हुन्छ कि कहिलेकाहीँ, त्यो कसैलाई त्यो चारित्रिक रूपमा।
होइन, यहाँ राम्रो नराम्रोको सुन्नु न, सुन्नु न कुरो, यहाँ राम्रो नराम्रोको विषयमा यहाँ बोलिएकै छैन होइन। उहाँ त्यो विवादको विषय के थियो भन्दा यस्तो थियो भन्ने न हो, यसमा पक्ष विपक्षमा यहाँ कोही बहसै भएको त्यो कुरा विवादको विषय यो हो भन्ने न हो।
ठिक छ, ठिक छ, तर उहाँ यही ठाउँमा लाग्नु भएको छ भने उहाँले राम्रै कुरा गर्नु, रमाइलो मान्नुहुन्छ होइन, के काट्नुहुन्छ, शिक्षा दिएर हिँड्नुहुन्छ, पोजिटिभ लिउँ न।
त्यसमा विवाद भएको, त्यसमा छलफल भएको हो, त्यसमा असन्तुष्टि धेरैले जनाए पनि त्यो कुरो चाहिँ के भएको भन्दा यस्तो यस्तो भएको भन्ने न हो कुरो। त्यसलाई चाहिँ फेरि यहाँ विवाद गरे भनेर चाहिँ त्यतातिर चाहिँ लानु अलिक मिलेन। यहाँ विवाद गरेकै
तर लेभल हुन्छ, ठिकै छ, उहाँले राम्रै कुरा गर्नुहुन्छ, पोजिटिभ कुरा।
होइन, एउटा मेरो चाहिँ यस्तो कुराहरूमा विमति जहिले पनि के हुन्छ भने कुनै पनि स्टकको नाम लिएर त्यो विरोध गर्नु या कुनै पनि स्टकको नाम लिएर यो चाहिँ के के न हो, यसले चाहिँ के के न दिन्छ भन्नु, यो दुवै मानसिक रोगी हो।
अनि नैतिक होइन अर्का।
सिधा कुरो स्टकको बारेमा भन्न पाइयो, त्यसको फन्डामेन्टल कुरा भन्न पाइयो, त्यसको टेक्निकल पार्ट भन्न पाइयो, त्यसमा भएका इन्डिकेटरहरू देखाउन पाइयो, तर कुनै स्टकलाई खसालेर कुनै स्टकलाई माथि चढाउनु भनेको त्यो दरिद्रता हो कि। त्यो चिजमा चाहिँ कस्तो हो भने म ठिक, म जान्ने, अरू कसैले जान्दैन, मभन्दा जान्ने कोही पनि छैन भन्नु चाहिँ त्यो गलत चिज हो है। यस्तो चिजहरूलाई हामीले पनि एकदम यो कन्ट्रोल गर्नुपर्छ। यदि नेप्सेमा कुनै पनि स्टक लिस्टेड भएको छ र त्यो स्टक नराम्रो हो भनेर कसैले भन्छ भने त्यो नराम्रो नेप्से नराम्रो हो, त्यसले नराम्रो स्टकलाई किन लिस्टिङ गरायो, त्यसले किन हाल्यो, त्यो धितोपत्र बोर्ड 7 नराम्रो हो। तर तपाईँले नराम्रो भनेको स्टक अरू कसैले राम्रो पनि त देख्न सक्छ नि, र मैले राम्रो भनेको चिज अरू कसैलाई मन पनि नपर्न सक्छ नि त। त्यही भएर अरूलाई खिस्ट्याउने, अरूको स्टकलाई यस्तो त्यस्तो भन्ने भन्दा स्टकको नाम सकभर नलिएको राम्रो। यदि लिनु परेछ भने त्यसलाई डेटा क्या जुन ट्रान्सपरेन्ट छ, ट्रान्सपरेन्ट डेटा छ, सबैलाई बुझाउन जरुरी छ अथवा बुझाउन मन लागेको छ, त्यसको चर्चा गर्दा पनि एउटा कुनै आधारमा त रहेर चर्चा गर्नु पर्यो। मानौ त्यसको इपिएस यो छ, पी यो छ, त्यसको यति किता छ, यो तरिकाले कारोबार भइरहेछ, लगानीकर्ताहरूको डे टु डे ट्रेडिङ यसरी भइरहेछ भन्ने कुरा एउटा कुरा होला होइन। तर यो त बुम बुम मैले भनेपछि बुम बुम मैले भनेपछि त बढिहाल्छ नि, मै हो यसको भन्नु, त्यो जस्तो मूर्खताहरू केही पनि होइन। र त्यस्तो मान्छेहरूलाई चाहिँ म त एकदम तपाईँहरू नर्मल हुनुहुन्छ र धेरै नलेज छैन, अलिकति अनुभव छैन भने त्यस्ता मान्छेहरूबाट चाहिँ टाढा हुनुहोस्, टाढा रहनुहोस् भन्ने चाहिँ मेरो कुराकानी हुन्छ है जहिले पनि।
ल यो कुरो चाहिँ सही कुरो गर्नुभयो नवराज सरले।
नवराज दाइ, नवराज नवराज
यो नवराज सरले भनेको कुरा एकदमै सही छ है। मलाई चाहिँ यदि एनएफएसकै कुरा गरौँ, त्यो हाम्रो उसले भनेर बेच्या भए हाम्रो घाटा चाहिँ को उनले बेहोर्छन् भने, उनले भनेर बेच्या भए 600 अङ्क बढिसक्यो।
नवराज दाइ, नवराज दाइ नमस्ते। नवराज दाइ, मेरो सुन्नुभयो आवाज?
सरहरू, यो एनएफएस हिजो पनि सरले धेरै बेच्नु भएको, दिपेन्द्र सरले आज पनि बेच्नु भएको, बिस्तारै निस्किन लाग्नुभएको कि भन्ने डर लाग्यो, के होला सरहरू?
बुलभरि निस्किन सक्दैन अरे हो, धेरै छ अरे कित्ता, सकेसम्म सल्टाउने हो, अब 5000 पुऱ्याउने भन्नुभएको छ त।
होइन, यस्तो हो क्या, कुनै तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने यो कुनै पनि स्टक एकदम एग्रेसिभली गएको छ अथवा ठुल्ठुलो किता कारोबार भएको छ अथवा कुनै तरिकाले चाहिँ त्यसले एकदम राम्रो अगाडि बढेको छ अनि माहौल हेर्नु पर्यो क्या, बजारको माहौल हेर्नु पर्यो। भोलि करेक्सन आइदियो अथवा अलिकति रातो भइदियो भने धेरै बढेको स्टकहरू चाहिँ 2-3% होइन 10% घटेर नेगेटिभ सर्किट लागेर बस्न सक्छ। तर अर्को पार्ट त्यहाँबाट हेर्नुहोस्, कोही व्यक्तिले त्यसलाई जुनसुकै स्टक है, मैले कुनै पर्टिकुलर स्टक भन्दिनँ, जुनसुकै स्टक अहिले एउटा चर्चामा भएको स्टक छ, तर त्यसै गरी अरू धेरै स्टकहरू उफ्रिरहेछन्, त्यो देखिरहेको हुन्छ हो। अब कसैले यो स्टक मैले चलाएको छु भनेर खुलेआम भन्दाखेरि त्यसको चर्चा बढी हुनु स्वाभाविक हो, तर नभनेका स्टकहरू पनि एकदमै बढी उफ्रेका स्टकहरू छन् एक दुईवटा है। तर ती स्टकहरूमा चाहिँ हल्का रातो बजार रातो भइदियो भने 10%को नेगेटिभ सर्किट कन्फर्मै हुन्छ, लागि नै हाल्छ, किनकि मान्छेहरू आत्तिन्छन् नि त धेरै बढेपछि अब यो झर्छ भन्ने। तर अर्को कुरा के पनि हुन्छ भने कोही व्यक्तिले त्यसरी स्टक लाँदै गर्दा ऊ बराबरको च्यालेन्ज लिने मान्छेले पनि उठाइरहेको हुन्छ है। जुन बेला उसले बढी किताको त्यो एउटा सपोर्ट राख्छ त्यो बेलामा त्यसैलाई भिडाइदिन्छु भनेर उठाएको हुन्छ र त्यो करेक्सन हुँदै तल आयो भने अर्को व्यक्तिले, एउटा व्यक्तिले छोडे पनि अर्को व्यक्तिले त्यसलाई चलाएर आफूलाई प्रफिट हुने गरी अलिकति माथि लान बाध्य हुन्छ। त्यही भएर तपाईँहरूले हेर्नु पर्यो के भने माथिल्लो लेभलमा कसैले लगातार माथि लगेको स्टक चाहिँ त्यसलाई डिस्ट्रिब्युट हुँदैछ भने कसरी हुँदैछ, ठुल्ठुलो कितामा हुँदैछ या टुक्रा टुक्रामा हुँदैछ या डिस्ट्रिब्युट भएको मात्रै देखाइएको छ या म्याचिङ गरिएको छ, त्यो चिजहरू तपाईँहरूले हेरेर अनुमान गरेर त्यसमा बस्ने या निस्किने त्यो आफूले गर्ने कुरा हो। तर कहिलेकाहीँ यस्तो भइदिन्छ कि यो त बढेर उहाँ पुग्यो, अब त त्यो निस्किन्छ होला, त्यसले बेच्छ होला भनेपछि तपाईँहरूले बेच्दाखेरि अर्कोले झन् उडाइदिन्छ क्या। धेरैवटा स्टक केही समय अगाडि मात्रै एउटा हाइड्रो चाहिँ अब फलानु निस्क्यो रे भनेर भट्टाभट्टी बेचे साथीहरूले हेरिरहेको छौँ नि त, यही मार्केटमा छु म पनि, यही बसेर हेरिरहेको छु। एउटा कुनै हाइड्रो फलानु निस्क्यो रे भनेर भट्टाभट्टी बेचे, तर अर्को फलानु निस्केपछि त्यो तिलानाका हातमा परेछ, फलानाले भन्दा माथि लगिदियो क्या त्यसले। अब गर्ने के त, फलानाले त भन्यो म निस्केँ भनेर, तर त्योभन्दा अर्को गतिलाको हातमा पुग्दैछ भनेपछि उसले झन् उडाएर माथि लगिदियो। यो चिजहरू पनि विचार गर्नु होला। तर अब कति बेच्ने कि नबेच्ने भन्दा त तपाईँलाई पुग्ने प्रफिट आएको रहेछ भने सर्लक्क बुक गर्ने, त्यो अर्कोमा लगाउने, अथवा त्यही किन्नु परेछ भने पनि त्यो अर्कोमा लगाएको बेचेर फेरि त्यसमा आउने। यो बसिराख्नुपर्छ, हेरिराख्नुपर्छ, थेगिराख्नुपर्छ भन्ने होइन। बेच्ने कहिले भन्ने कुरा तपाईँको हातको कुरा हो। किन्ने बेलामा त अलिकति हेरेर माहौल बुझेर किन्नु पर्यो।
यसमा सहमत, तर कुनै कुनै जस्तो डिएचपिएलहरू जुनको भनौँ न 19 गुणा आफ्नो डेप्टले इक्विटीभन्दा 19 गुणा छन् होइन, इपिएस -20 गएर हुन्छ, त्यो आज सर्किट हानिरहेछ होइन। हेर्दा त यस्तो अचम्म लाग्छ, कुथेरी बुखारी भनौँ या नामै लिएर भन्नुपर्ने पनि स्थिति छ क्या। डिएचपिएल, कुथेरी बुखेरी तपाईँको थुप्रो छ जसले हेर्दाखेरि टोपी खसिन्छ कि मान्छेको यसो माथि हेर्दाखेरि त्यसरी उडेको छ कि। अब त्यस्तोमा हेर्ने कि केही नहेरिकन आँखा चिम्लेर किन्ने कि भन्ने कुरो पनि द्वैत रहन्छ कि, के जुवै हो त भन्ने पनि रहन्छ कुनै बेला त प्रश्नै।
कति सर्किट खान्छ भन्ने पनि हेर्नु पर्ला नि। जस्तो कुथेरी भगेरी भन्नेले अब 15-20वटा सर्किट खाँदै त्यहाँ पुग्यो होला, उसले फेरि अर्कोले तपाईँले भनेकाले बटमबाट जम्मा एक दुईवटा सर्किट खाएको होला, बटमबाट कति आउँछ भन्ने कुरा पनि हेर्नु पर्यो नेगेटिभ इपिएस सहित। बुल मार्केटमा
नेगेटिभ इपिएस मात्र होइन, पुरा तपाईँको बुक भ्यालु नै जेरो अलमोस्ट, 19 गुणा तपाईँको डेप्ट उल्टै लोन होइन, घाटा उल्टै 50-60 करोड वर्षको।
बुक भ्यालु पनि जिरो होइन, बटमबाट कति बढाएको छ भन्ने पनि हेर्नु पर्यो। मार्केट 800ले बढ्दाखेरि ऊ बटमबाट 15-20% बढाएको छ भने अब त्यसलाई अलिअलि ठिक ठिकै त भन्न सक्नु पर्यो बुल मार्केटमा। फेरि बटमबाट फेरि 500% बढाएको छ भने
आज सर्किट लाग्छ त तपाईँ धेरै जानै पर्दैन। नयाँ लिस्टेड तपाईँ एनडब्लुसिएल भन्नुहोस्, त्यसको इपिएस कति होला, नेगेटिभ 6 या नेगेटिभ 10 होला होइन। हेर्नु न यहाँ तपाईँ हेर्नु मात्र न रमी त लाग्छ हो तपाईँलाई। आज सर्किट लागेको हेर्नुहोस् त, डिएचपिएलले हेर्नुहोस् 10% लागेन, धेरै छ हो, धेरै छ।
समाजको पनि त्यस्तै छ।
एनआरएमै भन्नु जति पनि भन्नु होइन, कमाइको त कति गुणा भनेर राख्नुपर्ने स्थिति छ कि।